मञ्चमा बस्नुभएका साथीहरू र सहभागी सबै दाजुभाइ तथा दिदीबहिनीहरू र पार्टी साथीहरू, अब धेरै कुरा साथीहरूले बताइहाल्नुभयो। आज साँच्चै भनौँ भने त्यो स्वास्थ्य कार्यक्रम जस्तै भयो, त्यो पनि ठिकै भयो। र अब हाम्रो डाक्टर साहेबहरूलाई हामीले पहिले नै भन्नुपर्ने थियो, अङ्ग्रेजी शब्द होइन कि त्यसको ठ्याक्कै नेपाली शब्द अथवा त्यो शब्द प्रयोग गर्नुभन्दा पहिले त्यो यस्तो यस्तोलाई यो रोग भन्छ भनेर पहिले नै अब उहाँहरूले त स्वाभाविक रूपले बोल्नुभयो, हरेक शब्द शब्दमै। अब आइरन भन्नुहुन्छ, आइरन भनेको के हो, आइरनले के गर्छ त्यो हामीलाई थाहा हुँदैन। अब पछि अब उहाँ त नयाँ पहिलोचोटि होला भक्तपुरमा बोल्नुभएको, यहाँ त नेवारी भाषा धेरै बोल्ने भएको हुनाले पहिले त्यस्ता सरल कुराहरू बताइदिएपछि नै सबै बुझ्नुहुन्छ साथीहरू। र अब हामी आउँ जेलको चिठीबारे। अब स्वामीसँग त्यो 45 सालको काण्ड हुँदा स्वामीलाई अब नातागोता पनि सबै चिन्नु भएको थिएन उहाँले। साथीहरूमध्ये दुई चारजना साथीहरू, महिला साथीहरू, अरू हामीसँगका सम्पर्क भएका साथीहरू मात्रै चिन्नुहुन्थ्यो। अचानक त्यो घटना घटिसकेपछि उहाँ त कता जाउँ के भौँ के भन्न सक्ने कुरै थिएन। अनि जेलमा भेट्न आउँदा यसो मुख हेरेपछि नै मलाई थाहा हुन्छ, नयाँ कुरा गरेपछि त झन् अन्तै जान्छ भनेर त्यो घरको कुरा गर्नै नदिने, कुरै अन्तै लैजाने, नयाँ नयाँ समस्या बताइदिएपछि मैले भनेको समस्यामा उनको ध्यान जान्थ्यो र अनि अलिकति विषयान्तर गरिदिने। अब साथीहरूले दुःख पाउने कुरो त थाहा भइहाल्यो, जेल जानुभन्दा पहिले नै धेरै यातना दिएको थियो साथीहरूलाई, त्यो कुरो त्यहाँ भनेर साध्य हुँदैन, त्यसैले त्यो भन्नु पनि भएन, झन् पीडा दिएको जस्तो हुने भएको हुनाले। अनि अब त पछि 3-4 वर्षपछि मात्रै मैले सोधेँ, सोद्धाखेरि अब स्कुलबाट घरबाटै स्कुल जाँदा र स्कुलबाट घर फर्किँदा सबैले ज्यान मारेको स्वास्नी यताउता भनेर गाली गरे जस्तै हेला होचो गर्ने बेलामा अब हाम्रो त के पनि छैन, हामी त साह्रै निरीह जस्तो अनुभव गर्ने उहाँ। पछि जुलुस आउँदाखेरि सबै हामी जस्तो हुने, किनभने उनी राजनीतिक कार्यकर्ताको रूपमा नबिसेको हुनाले त्यो त्यस्तो भएको। मलाई त्यो कुरो मनमा थियो। त्यसकारण भक्तपुर के हो, यहाँ अरू अरू पार्टीले के कसरी काम गरिरहेका छन् भनेर सिधा भन्नु पनि मिलेन, त्यहाँ भन्नु पनि दिँदैन। एउटा चिठीको सहारामा अलिअलि भक्तपुरको भूगोल भयो, पुरानो कुराहरू भयो, अलिअलि अलिअलि गर्दै भक्तपुरलाई चिन्ने त्यो काम। फेरि त्यो सेन्सर हुन्छ, सेन्सर भनेको त्यहाँ अड्डामा हेर्छ, त्यो जाँच्छ, राजनीतिक कुरा गर्यो भने पठाउँदैन। दुईवटा जति चिठी फिर्ता पठाइदियो, अरू चाहिँ गयो। अनि खालि स्वास्थ्यको कुरा गर्ने, घरको कुरा गरिदिने, अनि अलिअलि नेवारी शब्दै राखेर पनि पठाइदिएपछि त्यहाँ सेन्सरले बुझ्दैन। अब त्यो सबै चिठी हेरेपछि मात्रै यस्तो रहेछ भक्तपुर भन्ने थाहा भयो। अब अहिले कतै हाम्रो साथीहरू जिल्ला जिल्लाबाट आउनुभएका साथीहरू हुनुहुन्छ, अब उहाँहरू नेवारी भाषा पटक्कै नबुझ्ने, अनि यहाँको अन्दाज अहिले पनि 3-4 वर्ष बस्दाखेरि नहुने रहेछ त्यस्तो, किनभने भाषाले धेरै कुरो बताउने रहेछ। जुन ठाउँमा गयो त्यो भाषा हामीले बुझ्यौँ भने हामीलाई धेरै सजिलो, त्यो उनीहरूको अभिव्यक्तिले पनि थाहा हुने, उनले पनि त्यस्तै भएछ। अब त्यसले पनि बिस्तारै त्यो चिठीबाट धेरै कुरो थाहा पाउनु भयो, त्यो काम हामीले गऱ्यौँ। घरको विषयमा कुरा गरौँ भने म बिहान सबेरै पार्टी अफिसमा जाने भयो, केटाकेटी भातसात खाएर बच्चाहरूलाई स्कुल पठाउने, आफू पनि स्कुल जाने भयो।
अनि म 12 बजेतिर जाने बेलामा थर्मसमा भात राखेको हुन्छ, थर्मसको भात खायो अनि फेरि आफ्नो काममा लाग्यो। अनि राति फर्कने बेलामा अब उनीहरू त केटाकेटी सुतिसकेका हुन्थ्यो, स्वामिस पनि सुतिसकेका हुन्थ्यो है। अब त्यस बेला हाम्रा कार्यकर्ता पनि साह्रै कम, कति कुरा हाम्रो साथीहरूलाई पनि थाहा छैन। 8-9 बजे एउटा टोलमा मिटिङ हुन्छ, किसानहरूको मिटिङ राति हुन्छ, त्यहाँबाट 2 घन्टा बजी लाग्छ। 10 बजे फेरि अर्को ठाउँमा गयो, 12 बजीसम्म, 12 बजेपछि फेरि 3 बजेसम्म आएर भात खाएको छु मैले राति। त्यस बेला केटाकेटी सुतिसकेका हुन्छ, स्वामिस पनि सुतिसकेका हुन्छ, थर्मसको भात खाएर नउठाउने नै सुत्यो। अनि कहिलेकाहीँ त मनमा लागेको घरको कुरो पनि बताउनु पर्ने, त्यो फुर्सदै हुँदैन। अन्त एकचोटि यो घर हो कि होटेल हो कि यो के हो यो भन्नुभयो शनिबारको दिन फुर्सद पाएर। किन के भयो भने अब केटाकेटीहरूले बुवा नचिन्ने भयो, बुवाले केटाकेटी नचिन्ने भयो, के तरिका हो यो हुन्छ, जीवन यस्तै हो भन्यो। अन्त अलि रिसाउने पाराले भनेपछि त फेरि मैले के गर्नु पर्यो, ल आज घरै बस्ने हुन्छ। फेरि शनिबारको दिन फेरि फुर्सदै हुन्न हाम्रो, झन् धेरै ठाउँमा साथीहरू भेट्नुपर्ने हुन्छ। बिस्तारै त्यो परिस्थितिसँग उनी पनि अवगत हुँदै गएपछि अनि सहिलो हुँदै गयो। अनि धेरै यहाँका साथीहरू, महिलाहरू, दिदीबहिनीहरू र विद्यार्थीहरू, शिक्षक साथीहरूसँग घुलमिल भएपछि उसले आफ्नो मनको कुरा पोख्ने ठाउँ पाए कि त्यसले अलि सजिलो भयो मलाई। अनि अध्ययनमा त अब दिउँसो त त्यस्तै हुने भयो। अहिले हामी यता कमल विनायकमा आएपछि लेख्ने काम मेरो राति हुन्छ जहिले पनि। पहिले पहिले सुरु सुरुमा 15-16 सालमा पनि दिनभरि म पनि टिचरै थिएँ। अब स्कुल गयो, आयो, मिटिङ गऱ्यो, दुई तिनवटा काम गर्नुपर्ने भयो। अनि अखबार, बिहानको अखबार म राति पढ्थेँ फुर्सद नभएर। अनि घरमा हुँदाखेरि भाइहरूले बिबिसी यिनीहरू के के छ सबै टेपमा राखिदिन्थे। अनि म घरमा जाँदा साथै थर्मसको भात खाने बेलामा त्यो विभिन्न देशको रेडियो सुन्दै खाना खान्थेँ अनि फेरि किताब लिन्थेँ। अब उता कमल विनायकमा पुगेपछि म 12-1 बजेसम्म टेबलमा रहन्थेँ। अनि स्वामिसलाई निद्रा नलाग्ने हो कि के हो, यो घडी छ कि छैन तपाईँसँग भन्दा, घडी त त्यही छ भनेपछि रात र दिन पनि थाहा नपाउने हुन्छ भनेपछि अनि काम सिध्याएर फेरि जाने। अनि उनलाई पनि दिक्क लाग्ने रहेछ, अब मैले के गर्ने अब भनेर खाना खाइसकेपछि राति मैले पढ्नुभन्दा पनि अब उनलाई पढाउने, ल पढाउनु है यो साहित्य भनेपछि बिस्तारै दुईवटा काम भयो। मेरो आँखाले पनि फुर्सद पायो है, अब उनले पनि पढ्दाखेरि त्यो कुरा जानकारी हुने भयो। त्यसले गर्दा साहित्यतिर उनको लगाव झन् झन् बढ्दै गयो। त्यो पहिले नै गरेको भए अझ राम्रो हुन्थ्यो होला। अब थुप्रै केटाकेटी भएको हुनाले किन दुःख दियो, दिनभरि काम गर्ने भयो भने त्यसरी चलिरहेको थियो। अनि पछि हामी जेलमा गइसकेपछि साथीहरूसँग भेटघाट गर्ने, साथीहरू सबैले चिन्ने भए, दुःख सुखका साथीहरू भएपछि अनि मैले भन्दा उनलाई राम्रो थाहा भएपछि भक्तपुर के हो भन्ने कुरा, मैले नचिनेको, मैले नसुनेको जातिका साथीहरूको बारेमा पनि थाहा भयो उहाँलाई। अनि कहिलेकाहीँ अचम्मको कुराहरू सुनाउनुहुन्थ्यो उहाँ पनि। पहिले यो राजनीतिक कुराबाट बाहिर गइसकेपछि अनि के छ हालचाल भनेर सोध्थेँ फुर्सदमा। अनि हाँस्ने, जहाजमा केटाकेटीको नाउँ जसको डमडम राखेको छ, डमडम बहादुर के भनेर राखिदिएछ। ए त्यो दिन जन्मेको यो मितिमा होला हो भने चाहिँ हो मिस भन्ने रहेछ। अब कोही त तिम्रो नाम के हो भनेर भने कर्फ्यू, त्यसमा फलाना मितिको राख्दैछ। हाम्रो जनताको राम्रो पक्ष के हो भने कुन दिनमा को जन्मेको के भएको थियो भने इतिहासै हुने भयो।
डमडम कर्फ्यू त्यस्तै त्यस्तै। त्यो कुराले हामीलाई कहिलेकाहीँ त्यसको विरोधमा सङ्घर्ष गरेको भयो नि, त्यसले नयाँ इतिहास लेख्नलाई सजिलो भयो कि त्यस्ता कुराहरू उनीबाट थाहा पाउँथेँ म। तर त्योभन्दा पनि बिस्तारै अब हाम्रो राजनीतिक पार्टीको विषयमा पनि थाहा पाउने भयो। अब मेरो फुर्सद नभएकोले मैले बताउने कुरो भएन। अनि अरू हाम्रो साथीहरूको सङ्गतले, स्कुलले र अरू अरू मिटिङहरूमा गएर उनको विश्वविद्यालय भनेकै अब हाम्रै साथीहरूको मिटिङ हो। अब एकजनाले भनेर किताब त अहिले अहिले भर्खर हाम्रो किताबहरू निस्क्यो है, पहिले किताबहरू पनि निस्केको थिएन। त्यसकारण अनुभवले मलाई के बतायो भने हाम्रो दिदीबहिनीहरूलाई पनि पढाइमा लैजानु पर्दा लाँदा राम्रो हुने रहेछ। पहिला नेपाली भाषामा होइन कि ककाकी पढाउँदाखेरि सबै चाहिँ नेवारी भाषामै पढाउनु पर्ने भयो। त्यो कुरो सबै थाहा पाएर पनि नेपाली भाषा त फेरि अर्कै, अङ्ग्रेजी पढ्नु र नेपाली पढ्नुमा केही फरक छैन। अब अरू अरू जिल्लामा विभिन्न भाषा भएपछि नेपाली भाषा एउटा मिडियाको रूपमा जान्थ्यो, है, बिचको भाषाको रूपमा जान्थ्यो। भक्तपुरमा नेवारहरूकै मात्र बस्ती भएको हुनाले भक्तपुर सहरमा सबै नेवार भाषा नेपाली भाषा पटक्कै नजाने, आमाहरूले पनि नेपाली भाषा आउँदैन थियो। त गाह्रो चाहिँ त्यो थियो। तर अब समयले सबैलाई सहिलो बनाउँदै गयो। अहिले हाम्रो नयाँ जेनेरेसन, नयाँ पुस्ता सबै नेपाली पनि बुझ्छन्, अङ्ग्रेजी पनि बुझ्छन्, अरू भाषा पनि पढ्दैछन् हाम्रो नयाँ पुस्ताले। अब हामीले सधैँ त्यो कसरी अगाडि बढ्यो भनेर हामीले बडो बडो अरू साथीहरूले पनि भन्दा अचम्म लाग्छ। स्कुलहरू हामीले राति राति खोल्यौँ किसानहरूको, नेपाली भाषामा होइन नेवारी भाषामै। अमेरिकाको स्वतन्त्रता आन्दोलन भयो, बेलायतको क्रान्ति भयो, फ्रान्सेली क्रान्ति भयो, रुसको क्रान्ति भयो, चिन र भियतनामको क्रान्ति हामीले नेवारी भाषामै बतायौँ नक्सा राखेर। त्यति गर्दा अरू कार्यकर्ताहरूभन्दा हाम्रो कार्यकर्ताहरू राम्रो बने। नेपाली भाषा पढ्नेहरूले जति बुझ्छ त्योभन्दा हाम्रो नेवारी भाषामै पढाउने भएको हुनाले राम्रो भयो। अहिलेका राजनीतिक पार्टीहरू अब संसद सदस्यहरू पैसा खानु बाहेक पद बाहेक के थाहै छैन तिनीहरूलाई, किन पढाएकै भएन। नेपाली कङ्ग्रेस, एमाले, माओवादी यिनीहरू सबैका सबै पार्टीहरूको संसद सदस्यहरूको या बागमतीको उहाँहरू जानुहुन्छ, पैसा कसरी कमाउने, संसदमा गएर पैसा कसरी कमाउने, चुनावमा हामीले यति खर्च गऱ्यौँ त्यो कसरी उपर गर्ने भनेपछि अब संसदीय कोष राखिदिएको छ 5 करोड, 7 करोड, 10 करोड कति छ, त्यहीबाट काटा खाने भन्छ नेपाली भाषामा, त्यहीमा चोरेर खाने। कसले सिकायो? त्यसको निम्ति हरेक राजनीतिक पार्टीका नेताहरू र पार्टी स्वयं जिम्मेवार छ त्यसको निम्ति। हाम्रा कति साथीहरू हामीलाई छोडेर गए, संसद सदस्यहरू पनि गए, त्यो थाहा छ किन भयो। पैसा सबैले भन्छ नि, अरू पार्टीका मानिसहरूले भन्ने तपाईँ त्यो नेमकिपामा बसेर 1 लाख रुपियाँ पनि कहिले तपाईँ पाउनुहुन्न, निश्चय हो त्यो। किनभने विदेश जाँदाखेरि पनि सुन किनेर ल्याउने, नाफा ल्याउने, अब पासपोर्टै बेच्ने, त्यो सबै कुरा गर्दाखेरि पैसा हुँदैन हाम्रो कार्यकर्ता साथीमा यो। तर विपक्षीहरूले या सरकारमा जाने पार्टीहरूले आफ्नै कार्यकर्ताले त्यस्तो काम सिकाउने। त्यसकारण अहिले जे जति खराबी र भ्रष्टाचार भएको छ त्यसमा सबै नेताहरू, सरकारमा बस्ने नेताहरू जिम्मेवार छन्। अहिले आधाभन्दा बढ्ता संसद सदस्यहरू भ्रष्टाचारमा छन्, विभिन्न अरू पापकर्ममा छन् तिनीहरू। उनीहरूलाई जोगाउने को? जोगाउने सरकारै हो। भनेपछि हाम्रो देशको बर्बादी कसले गर्यो? ती पार्टीहरूले गर्यो। हाम्रो साथीहरूलाई हामीले विद्यार्थी कालदेखि नै राजनीतिक कार्यकर्ता बन्ने भाइ बहिनीलाई चिठी हामीले लेख्यौँ। कार्यकर्ता साथीहरू यो त बदल्नु पर्ला दाइ भनेर भन्नुहुन्थ्यो कि साथीहरू, किन यो त डरलाग्दो छ, नातागोता पनि सबै बिग्रने, सबै हामी एक्लो हुने, यो त पार्टी कार्यकर्ता बन्नलाई धेरै गाह्रो हुने भयो, यसमा अब के हामीले पनि मन्त्री बन्ने, घुस खान पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ भनेर लेख्ने हो भाइ? त्यसो गर्नु, साँचो कुरो लेख्नुपर्छ, दुःख पाउँछु भनेर लेख्नै पर्छ। त्यसकारण हामीले राजनीतिक कार्यकर्ता बन्नु भनेको सेवाको निम्ति गर्ने हो भन्ने कुरा अहिलेदेखि सुरुदेखि नै। अब नेपाली कङ्ग्रेस, एमाले, माओवादीहरू जति पनि शासक दलहरू छन्, चुनाव आएपछि ल भाइ मलाई मद्दत गर्नु पर्यो, हामीले मद्दत गर्नु पर्यो भने जो आफै जान्छ नयाँ केटाहरूबाट या युवकहरूबाट, हामीले के पाउँछौँ त दाइ भनेपछि तिमीहरूलाई जागिर दिउँला, ठेक्का पट्टा दिउँला, विदेश पठाइदिउँला भन्ने नै त्यही, तिमीले देशको सेवा गर्ने हो भन्ने होइन। अनि कहिलेकाहीँ उतातिर लाग्ने केटाहरू पनि हाम्रो साथीहरूसँग हाम्रो पार्टीको चुनावमा जाँदाखेरि अनि घुमेर आउँछन्, त्यहाँ आइसकेपछि दुईवटा बिस्कुट, सानसानो बिस्कुट पाउने भयो, एउटा खाली चिया पाउने भयो, अनि हाम्रै केटाहरूसँग सोध्ने रहेछ, उता मासु भात खुवाउने, पैसा पनि दिने, कोक फान्टा त कति कति, तिम्रो पार्टीमा यति धेरै पनि मान्छे किन आउँछ भन्छ तिनीहरू। त्यो सुरुमै त्यस्तो, हामीले त्यो गल्ती गरेनौँ। त्यसो भएको हुनाले दुःख पाउँछन्, दुःख त अब सबैले पाउने, हामी सबैले पाउने। हामी जेलमा हुँदाखेरि हाम्रो साथीहरूलाई यति पिट्यो कि त्यति मलाई पिट्दाखेरि म त बाँच्दिनँ थिएँ, त्यस्तो लाग्थ्यो। अब हाम्रो किसान साथीहरू त अहिले खेतमा काम गरेको हुनाले बलियो हुने, तर कसैले पनि सरकारको अगाडि झुकेन, माफी मागेन। किन हामीले माफी मागेन? हामीले त्यो घटना घटाएकै होइन भनेर हाम्रो साथीहरू कोही पनि डगमगाएन। तर पढे लेखेका केही साथीहरू सङ्कटले सरकारबाट बेइमान गरेर तिनीहरू पार्टी छोड्दै गए। कति इमान्दार साथीहरू पनि छन्, जेलमा लग्यो, शङ्खामा लग्यो, ल कागज गरेर छोडिदिन्छु भने मैले किन कागज गर्ने? म राजनीतिक कार्यकर्तै होइन, हुन पनि उनी पार्टीको सदस्य हुने शिक्षक, म कागज गर्दिनँ भनेर भन्यो। किनभने मैले पार्टीमा कामै गरेकै होइन मैले। त्यसकारण हाम्रा साथीहरूमध्ये धेरै साथीहरू जो निर्दोष छन्, हाम्रो पार्टीसँग मैले त चिनेकै होइन, त्यस्ता साथीहरूलाई धेरै अब हातका औँलाहरूमा, खुट्टाको औँलाहरू पनि पिन घुसाएर अनेकसित दुःख दियो नि। त्यसकारण कहिले कहिले अरू राजनीतिक पार्टीहरू तपाईँ हामी मिल्नु पऱ्यो भने हामीले 45 साल बिर्सिया छैनौँ भाइ भन्छु म कि। हाम्रो साथीहरूलाई दुःख दिनसम्म दुःख दिएको थियो, मानव हामी अपराधी नै हौँ भनेर। तर त्यसले हामीलाई एउटा के शिक्षा दियो भने झुक्नु नहुने रहेछ, नझुक्ने। जेलमा हामी मजासित बस्यौँ, उनीहरूसँग कहिले पनि झुकेनौँ। अब फाँसी लड्कने भयो के भयो हेरौँ के हुन्छ। हामीले पछि पनि जेलबाट छुटेर पनि हामीले भन्यौँ, राजालाई भेट्दा हामीले भन्यौँ कि हामीले फाँसी दिनुपर्ने अपराध हामीले के गर्यौँ, एउटा मात्रै भन्ने पुग्छ हामीलाई। कसैले ज्यानै मार्यो, एकजनाको मार्यो, जसले मार्यो त्यो जेल जान्छ, सजाय त्यसले त्यही हुन्छ। साराका सारा सङ्गठनमा देशभरिका हाम्रो कार्यकर्ताले किन समातेको, किन पिटेको, यो अरूलाई गरेको छ, अरू पार्टीहरूलाई गरेको छ। त्यसै हामीमाथि यो के भएको? जातको आधारमा, भाषाको आधारमा, सरकारसँग नझुकेको आधारमा सरकारलाई विरोध गर्ने त यो राजनीतिक कार्यकर्ताहरूको राजनीतिक सिद्धान्त त्यो कर्तव्य हो, गर्छ, हामी झुक्दैनौँ। तर हामीलाई देशको अहितमा हामीले कुनै काम गरेको भए, जनताको विरोधमा हामीले काम गरेको भए ठिक छ। एउटा मात्रै उदाहरण हामीले दियौँ। हामी 10 वर्ष हिन्दुस्तानमा बस्यौँ, तर अरू नेताहरू, अरू पार्टीका मान्छेहरूले लिए उनीहरूको कुपनमा सस्तोमा सामान पनि पाउने, चिनी पनि पाउने, हामीले लिएनौँ। होइन, सबैले ल्याएछ, तपाईँहरू पनि लिनुहोस् भन्दा यो भारतीय जनताले दिएको सहुलियत हो, हामीले लिन्नौँ, हामीले चामल नेपालबाटै आउँछ, हाम्रो साथीहरूले ल्याउनुहुन्छ, नुन समेत ल्याउँछ, आलु गुन्द्रुक सबै जे छ त्यो ल्याउने हो, हामीले लिएनौँ, कहिले पनि झुकेनौँ हामी। र कुनै भारतीय साथीहरूले हामीलाई एक कप चिया खुवाएपछि हामी दुई कप चिया खुवाउँथ्यौँ, हामी झुक्दैनथ्यौँ। बरोबर तिनीहरूको गुप्तचरहरू आउँथे, प्रहरीहरू आउँथे, 3-4 चोटि खानतलासी लियो, हामी कहिले पनि झुकेनौँ। हामीलाई के थाहा भयो भने जहिलेसम्म हामीले आफ्नो विचारलाई बदल्दैनौँ डराउनु पर्दैन कसैसँग। तिनीहरूलाई चौकी मिलेर ल्याएर उनीहरू त हामीलाई पुरा घेरामा राखेर किन आयो तिमीहरू हाम्रो देशमा भनेर भन्दाखेरि फ्रान्सेली क्रान्तिदेखि आएको थाहा छ तिमीहरूलाई? फ्रान्सेली क्रान्तिमा विदेशका पनि सबै राजनीतिक कार्यकर्ताहरू आएर त्यहाँ सङ्घर्ष गर्थे, लडाइँ गर्थे। तिम्रो नेताहरू अङ्ग्रेजसँग लड्दाखेरि हाम्रो देशमा आएको हो यो होइन, जयप्रकाश नारायणहरू हाम्रो नेपाली जनताले जोगाएको। त्यसकारण यहाँ आउने पनि हाम्रो अधिकार छ, तिमीहरूकै सरकारले पनि बोलाएको हो कतिलाई। उनीहरू त अचम्म मान्थे, तिनीहरू थाहै छैन। नेपाली भनेपछि त साह्रै हेप्ने थियो, हामी कहिले झुकेनौँ। र अनेक लोभ पाप देखाउने, प्रधानमन्त्रीलाई भेट्ने, पहिले त्यो सरकारमा भेटेर आउने, पार्टीसँग नसोधेको ती साथीहरूलाई हामीले कारवाही गऱ्यौँ। विदेशको नेताहरूलाई पनि त्यसरी भेट्न पाइन्न पार्टीमा। त्यसरी अनुशासन कायम गरेको भए देशमा यति हविगत हुने थिएन। अहिले केन्द्रीय समितिका, अरू पार्टीका केन्द्रीय समितिका सदस्यहरू 100 जना छन् भने कमसेकम 25 जना त गुप्तचरी होला, विदेशको पैसा खाने नै होला, होइन भने आधा हुन्छ। उनीहरू आफै भन्छन्, नेपाली कङ्ग्रेसहरू पनि भन्छन्। यतिसम्म भन्यो कि प्राध्यापक सङ्घको चुनावमा अध्यक्षलाई बोलाएर, पार्टी अध्यक्ष उनीहरूको प्राध्यापक सङ्घको अध्यक्षलाई बोलाएर, अब कम्युनिस्टहरू पनि चुनावमा उठाएछन्, पञ्चहरू पनि उठाएछन्, त्यो मोटरमा बसेर तिमीहरूलाई हराउन सक्दैनौ, त्यसकारण यो लैजाऊ भने यति बन्डल चाहिँ पोको पारेको पैसा दिँदाखेरि उसलाई त अचम्म लाग्यो, कहिले पैसा नखाएको मान्छे। अनि म साथीहरूसँग सोध्छु अनि मात्रै तपाईँसँग आउँछु भनेर आउँदाखेरि नेताहरूलाई यसले पैसा ल्याएन भनेर कस्तो तालको लाटो मान्छे रहेछ यो भनेछ, पैसा लिएन भनेर। अनि गणेशमानजी कहाँ गएपछि केही शर्त नभएपछि हुन्छ भन्दै त्यही पनि चित्त बुझेन। भट्टराईजी कहाँ जानुभयो 3 जना साथीहरू, अन्त गाली गर्नुभएछ भट्टराईले, प्राध्यापक सङ्घको चुनाव लड्ने अनि इन्डियासँग पैसा लिने, तिमीहरू बेमारहरू भनेर खुसी त गाली गरेपछि आनन्द लाग्यो भन्थे। सबै त्यसरी किन्ने। त्यसकारण मलाई मन्त्री बनाएन। त्यसकारण यी सबै कुराले के थाहा हुन्छ भने अहिलेको एमाले, माओवादी यिनीहरू सबै जति पनि मन्त्री र प्रधानमन्त्री छन् सबै त्यस्तै छन्। यो नदी नालाहरू उनीहरूले जानेर गरेको हो सबै कुरा। अब त्यहीँका पार्टीको साथीहरूले आएर हामीले भन्छ हाम्रो नेता पनि यस्तो रहेछ दाइ भनेर। त्यस कारण त्यो त्यसै बिग्रियो, देश त्यसै बिग्रेको होइन। यसमा नेताहरूलाई नै दोष दिन्छु म, किनभने उनीहरूले सिकाउनु पर्नेमा गलत कुरा सिकायो भनेर। अब हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू के के सोध्थे, भक्तपुरमा त यो पार्टी त बलियो छ कि क्या हो भनेपछि यो त पैसाले किनेर ल्याएको मान्छेहरू भन्छ प्रष्टै त्यही पार्टीको मान्छेहरूले। त्यसो भएको हुनाले हाम्रो साथीहरूले अलिकति पनि डगमगाउने कुरा छैन है। इमान्दारीपूर्वक हामी देश र जनताको हितमा काम गरौँ, स्वार्थको कुरा काम नगरौँ पार्टीमा। यो राम्रो कुरा हो। हामीले जे गर्छौँ इमान्दारीपूर्वक गर्छौँ र यसरी नै हामीले काम गर्दै गयौँ भने तपाईँहरूमध्ये धेरै दिदीबहिनीहरू पनि अब नयाँ पुस्तालाई अगाडि बढाउनेमा हामी सक्षम हुनेछौँ। र अब अहिले भक्तपुरमा कसरी काम बन्छ भनेर भन्छन्। अब 18 वर्षसम्म सरकार पाएको भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको एकजना भतिजा यहाँ आउँदा उनी त बुद्धिजीवी, विभिन्न देशमा लेक्चर गर्न जाने, विदेशी पत्रिकामा उनी आउँदाखेरि अचम्म माने। 18 वर्ष हाम्रो पार्टी सरकारमा गयो र कहिले पनि एउटा अस्पताल बनाएन र ज्येष्ठ नागरिकहरूको निम्ति आदर निकेतन बनाएको थियो, नाउँै थाहा छैन हामीलाई। कलेजहरू एउटा पनि बनाएन। तपाईँले 3-4वटा कलेजहरू बनाउनु कसरी, त्यो पनि नगरपालिकाले, प्रदेशले पनि होइन भनेर उनीहरू अचम्म माने। मान्छेहरू देखा पर्यो यो किन आएको भन्ने श्रमदान गर्नुको। ल, हाम्रो पार्टीले कहिले पनि श्रमदान पनि लिँदैन, जनताले त्यसै गर्दै गर्दैन, थाहै छैन भन्तिर अचम्म परेका हुन्। कहाँबाट सिक्नुभयो यस्तो कुरा? हाम्रो शिक्षक साथीहरू, प्राध्यापक साथीहरू, डाक्टर साथीहरू उहाँले कहाँबाट पास गर्नुभयो? हामीले चिनबाट पास गरेको, कोही विदेशबाट पास गरेको। यहाँ कति पाउनुहुन्छ? मुस्किलले 50,000। ल, तपाईँहरू जहाँ पढ्यो त्यही देशमा त लाख लाख पाउँछ, डलर पाउँछ, किन यहाँ आएको भने? हामी सबै उतै बसेको भए हामीले जनतालाई सेवा गर्ने डाक्टर कहाँ पाउने, प्राध्यापक कहाँ पाउने? अनि उनले आएर मलाई भने तपाईँहरूले राम्रो काम गर्नुभएको रहेछ, तर हाम्रो समाजमा, भारतमा हाम्रो नेताहरूमा त्यो छैन। दिल्लीमा एउटा ती कम्युनिस्ट नेताहरू 70 वर्षभन्दा माथिका बस्ने एउटा समूह रहेछ। उनीहरूलाई दुईवटा रोटी सानो दिन्छ, बिहान तरकारी अलिकति दिन्छ। उनीहरू भात खानु सट्टा रोटी खान्छन्। उनीहरू त्यो खाना खाइसकेपछि सबै उनीहरू कुरा गर्छन्, हामीले कहाँनिर गल्ती गऱ्यौँ, जसको निम्ति हामीले जीवन दियौँ एकजना हामीसँग छैन अहिले। त्यो भनेको आफ्नो छोराछोरी नयाँ पुस्ताको निम्ति हामीले काम गरेको, तर छोराछोरी पनि छैन, नातिपना पनि छैन, कोही छैन, घरमा कोही छैन, त्यसैले तेस्रो ठाउँमा बस्नु पर्यो भन्छ। अब हाम्रो कम्युनिस्ट पार्टीका नेताहरू सबै उहाँहरूबाटै सिक्नुभएको, इन्डियामै जन्मेको पुष्पलालजीहरू, मनमोहनजीहरू सबै कहाँनिर बिग्रियो। त्यसैले उनको भतिजा आएर हामीसँग सोध्यो, कहाँबाट सिक्नुभयो तपाईँले त? हो, जनताबाट सिक्ने त हो भन्यो। त्यसकारण तपाईँलाई मनमा के राख्नुहोस् भने शारीरिक रूपले दुःख त हामीले भन्दा पहिलेको मान्छेले धेरै धेरै दुःख पाएका छन् है। अब हामीले दुःख पायौँ भनेको हामीले चेत भएर यस्तो चाहिँ हामीले अत्याचार गर्यो कि बदला लिने भावना त छ नि। जेलमा हुँदाखेरि हामीले अब आगो लगाइदिने भयो भनेर भन्थे हामी साथीहरूले, आगो लगाउने काम नगरौँ है, किनभने हामी नातागोताहरू पनि छन्, काङ्ग्रेस एमाले हाम्रै नातागोता छन्। एउटा घरमा आगो लगाएपछि सबै ठाउँमा सर्छ त्यो कहिले बदलाको भावना हामीबाट छुट्दैन। त्यस कारण त्यस्तो काम नगरौँ, हामी जनताको सेवा गरौँ, राम्रो गरौँ भन्यौँ। अब हाम्रो रिस त हामीसँगै छ नि, सैद्धान्तिक रूपले हामी सरकारसँग पनि डराउँदैनन्। अमेरिकाको हामीले विरोध गर्छौँ संसदमा, सोध्छन् यिनीहरू, तपाईँलाई डर लाग्दैन अमेरिकाको विरोध गर्न? किन डर लाग्ने? के गर्छ त्यसले? अमेरिकामै छ नि अमेरिकाको विरोध। अमेरिकाको जनताले कतिजना राष्ट्रपतिलाई मारिदिएछ अमेरिकामा, कति ठुल्ठुला आन्दोलनहरू भएछ, के डराउने? अचम्म मान्छन्। तपाईँले पासपोर्टै दिएन, मलाई पासपोर्ट नदिएर के भयो? मैले त 20-22 सालमा अमेरिका लैजान धेरै कोसिस गरेको, मैले पनि जान अहिले कहिले जाने? जाने क्रान्तिपछि जाने तिम्रो देशमा। क्रान्ति हुँदै हुँदैन। मेदी तिमीहरूकै देशबाट आएको सिद्धान्त हो त्यो। स्वतन्त्रता आन्दोलन पहिले संसारमा जितेकै तिमीहरूको देशमा आएको हो। कति नेताहरू र लेखकहरू अमेरिकाकै छन् हामीले पढ्ने। संसारलाई हल्लाउने 10 दिन भनेर लेख्ने मान्छे, जान्ड्रेज भन्ने मान्छे अमेरिकाकै हो। त्यो रुसको क्रान्तिलाई सबभन्दा पहिले समर्थन गर्ने मान्छेहरू कति छन् कति छन्।
ओहो, यो कस्तो कुरा गर्छ भने तिनीहरू अमेरिकनहरू, साँचो यही हो, तिम्रै देशमा पनि हुन्छ। अहिले हाहाकार छ नि, अहिले विश्वविद्यालयका सबै विद्यार्थीहरूले प्यालेस्टाइनले अत्याचार गर्यो इजरायलले, त्यो रोक्नुपर्छ भनेर भन्दाखेरि अब दनादन ती सबै विश्वविद्यालयलाई पैसा दिन्न भनेर भनेका छन्, तर उनीहरूले सरकारको कुरा, ट्रम्पको कुरा मानेका छैन। अहिले कति त ट्रम्प त यो राष्ट्रपति त यो पागल हो कि के हो, आज एउटा भन्छ भोलि अर्को कुरा भन्छ, अर्को पर्सि अर्को कुरा गर्छ, यो भनेर भनिरहेछन्। त्यसकारण त्यस्तो तुलनामा हाम्रो देश अझै अगाडि छ। हामी सबै दाजुभाइ दिदीबहिनीहरूले राम्रो काम गर्दै गयौँ भने हामीलाई अलिकति पनि पछुतो हुँदैन। जे गर्यो ठिक गर्यो, हामीले देश र जनताको हितमा काम गर्यौँ, त्यति मनमा राख्नु होला है। अनि मात्रै हामीसँग पनि नयाँ नयाँ महिला कार्यकर्ता पनि धेरै हुनेछन्। बाहिर पनि अहिले हाम्रो कति शिक्षिकाहरू पनि गइरहेछन्। अब बिस्तारै त्यो बढ्दै जान्छ। त्यो बिउ जस्तो हाम्रो कार्यकर्ताहरू बिउ जस्तो जिल्ला जिल्लामा हामी छर्छौँ, अनि ती ठाउँमा पनि क्रान्तिको बाहर आउँछ। म यति नै भने तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।